सबैलाई नमस्कार छ। सामाजिक सञ्जाल फेसबुक सायद यो अन्तिम भिडियो पनि हुन सक्छ। आज नेपाल सरकारले चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेछ। सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय चाहिँ तपाईहरुलाई कस्तो लाग्छ? अहिले दुनियाँ जुग यो उत्तर कोरिया हो कि यो के गर्न खोजेको हो नेपाल सरकारले, केपी ओलीको सरकारले अहिले हैन सामाजिक सञ्जालै बन्द गर्ने, आजबाट फेसबुक, ट्विटर, युट्युब, टिकटक लगायतका, अब युट्युब पनि अब बन्द हुने भयो यदि यहाँ दर्ता छैन भने। अब सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेछ अहिले नेपाल सरकारको, भर्खरै सूचना प्राप्त भएको छ। तपाईहरुलाई चाहिँ यो निर्णय कस्तो लाग्छ? यो सामाजिक सञ्जाल अहिलेको जमानामा सामाजिक सञ्जाललाई चाहिँ तपाईको विधिभन्दा बाहिर जान नदिनका लागि ऐन पो बनाउने हो त, हामीले कानुन बनाउने हो, यिनीहरूलाई नियन्त्रण गर्नका लागि कानुन बनाउने, ऐन बनाउने, नियम बनाउने हो। तर यसलाई बन्द गर्ने जो निर्णय आएको छ त्यो निर्णय चाहिँ तपाईहरुलाई कस्तो लाग्छ? एकछिन तपाईहरुले आफ्नो प्रतिक्रिया जनाइदिनु होला। म यही मार्फत तपाईहरु आफ्नो प्रतिक्रिया जनाउनु होला। सामाजिक सञ्जाल आजबाट नेपालबाट बन्द गर्ने भनेर जुन यसले निर्णय गरेको छ, यो जनता अहिले सामाजिक सञ्जाल भनेको हर ठाउँमा चाहिँ सरकारले गरेका गलत गतिविधिको खबरदारी गर्ने एउटा माध्यम बनेको छ। यही माध्यमलाई अन्त्य गर्दै अब यिनले प्रजातन्त्र भन्थे, लोकतन्त्र भन्थे, गणतन्त्र भन्थे, तर अब त यहाँ सामाजिक सञ्जाल पनि चल्न नपाउने। सायद यो भिडियो नै मेरो अन्तिम पनि हुन सक्छ तपाईहरुलाई। त्यही भएर म अहिले पनि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो सरकारको निर्णय कस्तो हो त? सामाजिक सञ्जालले गलत काम गरे भन्ने कुरा यदि हो भने तिनीहरूलाई निराकरण गर्नका लागि हामीले ऐन बनाउनुपर्छ। संसदमा कानुन ल्याएर आओस् सरकारले। त्यो कानुन ल्यायो भने हामी पास गर्छौँ, हामी सबै एक हुन्छौँ। यदि तपाईँले सामाजिक सञ्जालबाट कसैले गतिविधि गर्छ, गलत कामहरू गर्छ भनेपछि त्यसलाई निराकरण गर्नका लागि, त्यसलाई कारवाही गर्नका लागि। अब यदि त्यो बन्द गर्ने हो भने हाम्रो सफ्टवेयर के त अहिले? ल फेसबुकको सट्टा नेपालको चाहिँ के त अरू? अहिले टिकटकको सट्टा नेपालको के? ल फेसबुक टिकटक त ल अब केही छैन, म्युजिक भिडियोको लागि होला। फेसबुकहरू त अहिले सामाजिक सञ्जाल ट्विटर, फेसबुक अनि युट्युबहरू त अनि अहिले यो त सामाजिक सञ्जाल, अब गुगल भयो, अब गुगल पनि बन्द हुने होला नेपालमा दर्ता नगरेपछि। यो सबै बन्द गरेर चाहिँ अनि यसलाई चाहिँ उत्तर कोरिया बनाउन खोजे हो भने नेपालको खै त सर्भर खै? नेपालको गुगल जस्तै अर्को सर्भर खै? फेसबुक जस्तो अर्को सर्भर खै? अब जस्तो चाइनामा के छ, तपाईँको उइच्याट छ, त्यहाँ फेसबुक चलेन भने पनि उइच्याट छ भने अब हाम्रोमा के गर्न खोजेको हो यो नेपाल सरकारले? त्यो भए हुनाले केपी ओली सरकारलाई मेरो अपिल छ, अनुरोध छ, यस्ता गलत काम तत्काल फिर्ता गर्नुहोस्। यदि यस्ता गलत काम तपाईहरूले फिर्ता गर्नु भएन भने नेपाली जनता दाजुभाइहरू कुनै पार्टी भनेर नबस्नुहोस्, अब कुनै दल भनेर नबस्नुहोस्। म अपिल गर्न चाहन्छु, यसरी फेसबुक, ट्विटर, अब एउटाले फेसबुकबाटै हामीलाई गाली गरिरहेछ, अब यो साथीलाई भोलि फेसबुकबाट पनि गाली गर्न पाउँदैन। अब यस्तो किसिमको यो गलत निर्णय हो। अहिले सरकारले सामाजिक सञ्जाल पुरै बन्द गर्ने निर्णय गरेको छ। यसलाई नियन्त्रण गर्ने हो। हामीले बन्द गर्नभन्दा हामीले ऐन बनाएर, कानुन बनाएर यसलाई नियन्त्रण गर्ने हो। जस्तै हामी नियन्त्रण गर्न सक्छौँ नि त। जस्तै नियन्त्रण गर्नका लागि जस्तो सामाजिक सञ्जालमा कसलाई जे पाए त्यही गाली गर्यो भने हामीले त्यसको सर्भर बनाएर त्यसलाई ट्र्याक गरेर कसैलाई एक वर्ष जेल सजाय छ भने त्यसलाई जेल सजाय ज्यादा गर्ने, अलिकति तपाईँको कसैको मानहानि ज्यादा गरेको छ भने त्यो कुरालाई तपाईँको कारवाही गर्ने, त्यस्तो पो हो त। अब त्यो भावनाले यसलाई बन्दै गर्नका लागि त पहिला हामीले एउटा चाहियो नि त। यहाँ के चाहियो भने यदि सरकारले त्यो बन्द गर्ने हो भने फेसबुकको सट्टा अर्को एउटा चिज चाहियो कि चाहिएन? के चलाउने? अब गुगल अहिले मान्छेको जीवन भएको छ यो, हैन? अहिले किनभने कुनै पनि काम गर्नका लागि मान्छेले अहिले बाटोको एड्रेस पत्ता लगाउनसम्म गुगलको प्रयोग गर्नुपर्छ। त्यसको सट्टा नेपालमा के हो त? केपी ओलीलाई फेसबुक चलाउन आउन भन्दैमा अब हाम्रो अहिले उरे के हाम्रो के मन्त्री, हाम्रो सूचना तथा सञ्चार मन्त्रीलाई फेसबुक चलाउन आउँदैन भन्दैमा अहिले फेसबुक, टिकटक आज बन्द गर्ने निर्णय जो नेपाल सरकारले गरेको छ, तपाईँलाई यो निर्णय कस्तो लाग्छ र यो निर्णयका विरुद्धमा चाहिँ अब जनता जानुपर्छ कि पर्दैन, यो सबै कुरा चाहिँ तपाईँहरूले यस कमेन्ट मार्फत उपलब्ध गराइदिनु हुन अनुरोध र अपिल गर्न चाहन्छु। यो त हदै भयो, हदै भयो। यसलाई नियन्त्रण गर्ने ऐन बनाउनुपर्छ, यसलाई नीतिसङ्गत गर्ने ऐन बनाउनुपर्छ, यसलाई कानुनमा ल्याउनका लागि अपिल गर्नुपर्छ, हैन? अब त्यस्तो गर्नुको सट्टा बन्द गराएर उनीहरूले भ्रष्टाचार गरे पनि बोल्न नपाउने, अपराध गरेर पनि बोल्न नपाउने जुन सरकारले प्रवृत्ति गरेको छ, यो चाहिँ सूचना सञ्चार टेक्नोलोजी सबैभन्दा उता जाऊ भन्ने कुरा।
यो गतिविधि गरेको छ। यो गतिविधिका विरुद्धमा चाहिँ देशभरिको जनता एक हुन आवश्यक छ, मिडिया जगत एक हुन आवश्यक छ। किनभने अहिले हामीले आएको टेक्नोलोजीलाई एडप्ट गर्ने पो हो त। अहिले फेसबुकलाई नियन्त्रण कसरी गर्ने त? यसलाई कानुन बनाऊ न त, जे मन लाग्यो त्यही लेख्ने मान्छेलाई कारवाही गर्ने कानुन बनाऊ। कसैले अश्लील गतिविधि गर्यो भने त्यसलाई नेपालमा सर्भर बनाउन सकिन्छ त? नेपाल टेलिकमले मजाले सर्भर बनाउन सक्छ। अश्लील गतिविधि यदि कसैले गर्यो भने त्यो भिडियो स्वतः डिलिट हुने सर्भर बनाउन सकिन्छ नेपालमा। त्यसको लागि तपाईँको हामीले यहाँ के चिजहरू गर्ने, के चिजहरू प्रसारण गर्न दिने, के चिज नगर्ने भनेर हामीले बन्द गर्न मिल्ने अधिकार हुन्छ। ल कसैले अपराध गर्यो भने त्यसलाई अहिलेको प्रचलित ऐन र कानुनले कारवाही गर्न सक्ने कहीँ छैन भने हामीले नयाँ नियम बनाउनुपर्छ, हैन? अब तर यसरी तपाईँको जे मन लाग्यो त्यही गरेर गर्ने हो भने प्राइभेट कम्पनीहरू हुन्, आफ्नो एउटा नयाँ बनाउनुहोस् न त फेसबुकको सट्टा कुनै। त्यो भए हुनाले अहिले यसरी बन्द गर्ने जो सरकारको निर्णय भएको छ, केही केही अलिकति त्यो कुर मानसिकता भएका, दरिद्र मानसिकता भएकालाई चाहिँ यो कुरा सही लाग्न पनि सक्छ। तर नेपाली जनताले सबै एकजुट हुन म अपिल र अनुरोध गर्न चाहन्छु, सरकारको यो निर्णय तत्काल फिर्ता लगोस्।